हजुर नमस्कार, सम्पूर्ण नेपाली बाजे YouTube channel, Facebook group, Facebook page हेरेर बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी आज भरतपुर महानगरपालिकाको वार्ड नम्बर 15 अवस्थित विष्णुपुर यो ठाउँमा रहिरहेका छौँ। केही दिन अगाडिबाट सामाजिक सञ्जालमा बढी मात्रामा आइरहेको एउटा समाचार, बिनोद रानाभाट वर्ष 22 को हुनुहुन्छ, जो अहिले कतारको जेलमा बसिराख्नु भएको छ। उहाँलाई अदालतले चाहिँ अबको 6 महिनाभित्रमा तोकिएको एउटा ब्लड मनी यदि जम्मा गर्न सकेन भनेदेखि उहाँलाई फाँसीको सजाय हुनेसम्मको समाचार व्यापक रूपमा चाहिँ सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। र आज हामी बिनोद रानाभाटज्यूको घरमा आएका छौँ। यहाँ आएर उहाँको बुवा मम्मीसँग थप हामीले केही जानकारी लिने कोसिस गरिरहेका छौँ। स्वागत छ हजुरलाई हाम्रो युट्युब च्यानलमा।
धन्यवाद।
हजुरको शुभ नाम भन्नुहोस् न।
ढाकुमन रानाभाट।
बिनोद यो आफ्नो घर छोडेको कति समय भयो?
यो 2073 सालमा चाहिँ गएको हो। भयो अब 3 वर्षभन्दा नि माथि भइसक्यो, 40 महिना भयो।
जुन एउटा समाचारमा आइरहेको छ बिनोद रानाभाटज्यूलाई चाहिँ अहिले यति बेला कतारको जेलमा राखिएको छ भन्ने, कति समय भयो कतारको जेलमा पर्नुभएको?
30 महिना पुरा भएर 31 चल्दैछ अहिले। जेलमा रहेको।
जेलमा पर्नुको कारण चाहिँ के थियो?
कसैलाई चाहिँ अब सहयोगको भावना लिएर या चाहिँ अब नराम्रो सोचले होइन, राम्रै सोचले चाहिँ अब कसैलाई चाहिँ उ गर्छु भन्दा, सहयोग गर्छु भन्दाखेरि चाहिँ अब हत्याको आरोप, हत्याको चाहिँ स्थिति भएछ, हत्याको चाहिँ कारण बनेछ र चाहिँ त्यो कारणकोले गर्दाखेरि अनि फिङ्गर प्रिन्टको आधारमा, म्याच भएको आधारमा चाहिँ ऊ चाहिँ अभियोग उसलाई लाग्यो भनौँ न।
कतारको अदालतले चाहिँ अब के भयो भने चाहिँ हाम्रो बिनोदजीलाई चाहिँ अब छुटाउन सकिन्छ भनेको छ?
हजुर, अब त्यो कतारको जिल्ला अदालतले अब उसलाई चाहिँ 3 वर्षको जेल सजाय र 2,60,000 ब्लड मनी जुन प्रिज छ इन्डियन, उसलाई चाहिँ ब्लड मनीको रूपमा दिएपछि अनि नेपाल फिर्ता हुने चाहिँ फैसला गरिएको छ।
यहाँको स्थानीयबाट के कति, जुन भनौँ न स्थानीयबाट पनि सहयोग सङ्कलन अभियानलाई अगाडि लैजानु भयो होला, के कति सङ्कलन भएको छ हालसम्म?
हामीले घर दैलो गरेका हौँ, सबै गाउँले, हाम्रा गाउँका दिदीबहिनी दाजुभाइ मिलेर घर दैलो कार्यक्रम गऱ्यौँ। घर घरमा गएर चाहिँ सहयोग, सबैसँग सहयोग माग्ने काम गऱ्यौँ। अनि उहाँहरू मार्फत हामीले चाहिँ कति 96,000 रुपियाँ कलेक्सन गर्न सफल भयौँ।
बिनोदजीलाई लैजाने जुन मेन पावर थियो त्यो मेन पावरहरूसँग हजुरको सम्पर्क भएको छ या छैन?
त्यो अब दर्ता नभएको मेन पावर रहेछ, त्यो अहिले त्यो मेन पावरै छैन, त्यो त्यहाँ चाहिँ मेन पावरै नभएको कारणले अब उसँग चाहिँ सम्पर्क गर्ने अवस्थै छैन। त्यो त मेन पावर हामीले भेटेनौँ पनि, देखिएन, छैन।
जस्तै अब कतारमा फस्नुभएको नेपालीहरूलाई अब त्यहाँबाट निकाल्नको लागि स्थानीय निकायदेखि लिएर सरकारहरूले पनि केही पहल गर्नुहुन्छ भन्ने सुनेका छौँ होइन, के छ यसको बारेमा केही बुझ्नु भएको छ?
खै अब सर त्यो थाहा छैन, अब अहिलेसम्म त हामीले केही त्यसको मेसो पाएको छैनौँ, देखे अब कहीँबाट नि चासो देखाइएको छैन। हामीले नगरपालिका अनि त्यसपछि वैदेशिक रोजगार विभागमा पनि हामीले दिन त हामीले चाहिँ निवेदन दिएको भएका डकुमेन्टहरू पनि हामीले फोटोकपी गरेर दियौँ, तर उहाँहरूले अब कतारको चाहिँ राजदूतावासले चाहिँ एमसिएलले केही चाहिँ जे जानकारी दिन्छ तपाईँहरूलाई चाहिँ हामी चाहिँ मेसेजद्वारा चाहिँ दिन्छौँ भनेर मेसेज गर्छौँ या तपाईँहरू फोन गर्छौँ भनेर चाहिँ भन्नुभएको थियो, तर चाहिँ खै अहिलेसम्म केही आएको छैन सर।
भनेपछि उहाँलाई बचाउनको लागि जुन 82 लाख नेपाली लाग्ने हो, त्यसको लागि हालसम्म तपाईँहरूको हातमा अथवा एकाउन्टमा रकम छैन?
छैन भन्दा नि अहिले अब 2-4 दिन भयो, अलिअलि सुरु हुन लाग्यो र चाहिँ अब कसैले चाहिँ बोल्नुभएको छ स्यालेरी आएपछि हामी दिन्छौँ भनेर, त्यही हो। अब एकाउन्टमा चाहिँ अब खासै त्यस्तो धेरै त्यस्तो चाहिँ केही छैन,
त्यस्तो रकमहरू जम्मा भएको चाहिँ छैन अहिले। के भन्नुहुन्छ जति पनि हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण नेपाली जनहरूलाई के भन्न चाहनुहुन्छ?
सबै देश विदेशमा छरिएर बस्नुभएका हाम्रा नेपाली दाजुभाइ, मनका धनी सबै चाहिँ अग्रज व्यक्तिहरू, अनि चाहिँ सङ्घ संस्था सबैले चाहिँ हातेमालो गरेर मेरो छोरालाई चाहिँ विदेशबाट, कतारको जेलबाट निकाल्ने चाहिँ एउटा हातेमालो गरेर चाहिँ निकाल्ने यो अभियानमा चाहिँ जोडिदिन सबैलाई आह्वान सहित अपेक्षा गरेको छु र चाहिँ उहाँहरूलाई चाहिँ धन्यवाद दिन्छु सबै सहयोगी मन हातहरूलाई। यो चाहिँ यहाँ बाबुलाई चाहिँ छुटाउनको लागि कतारको २,६०,००० रियालको आवश्यकता छ, त्यसलाई चाहिँ पुरा गर्न सबै सहयोगी मनहरूले चाहिँ हातेमालो गरेर यसलाई चाहिँ जुटाएर नेपालसम्म फर्काउने अभियानमा लागिदिनुहोस् भन्दै चाहिँ सबैलाई चाहिँ बिन्ती बिसाउन चाहन्छु म।
हस्त, हजुरले आफ्ना केही कुराहरू राखिदिनु भयो र बिनोदज्यूको बारेमा पनि थप हामीलाई केही जानकारी गराइदिनु भयो। तपाईँको समय र विचारको लागि धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
यस्तै अरू भिडियो हेर्नको लागि नेपाली बाजे च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्।